नमस्कार अनि स्वागत छ भिजन संसारको यो गौरवमय प्रस्तुति भिजन संसार प्लसमा तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यो नेपाल यतिखेर लकडाउनको अवस्थामा रहेको छ। लकडाउनको अवस्थामा तपाईँले देखिनु भएको छ, सुनसान देखिरहेको छ। र अहिलेसम्म नेपालमा 5 जना व्यक्तिमा सङ्क्रमण देखिएको छ कोरोना भाइरसको। र त्यसले गर्दाखेरि यतिखेर धेरै नै सुनसान देखिन्छ। र प्रायः गरी चाहिँ घरका छतछतहरूमा मान्छेहरू देखिएको छ। घरभित्रै सुरक्षित रूपमा मान्छेहरू अगाडि बढिरहनु भएको छ, बसिरहनु भएको छ। आफूलाई कसरी सुरक्षित बन्ने, कसरी सुरक्षित हुने भन्ने विषयमा उहाँहरू लागिपर्नु भएको छ। हामी सडकमा छौँ। सडकमा फाटाफुट्ट अत्यावश्यक कामको लागि निस्केका मान्छेहरू भेटिरहेको छ, देखिरहेको छ र फाटाफुट्ट पसलहरू खोलिरहेको छ। आज पाँचौँ दिनको यो लकडाउन साँच्चै भन्ने हो भने नेपाली जनताको लागि गाह्रो कुरा हो, विश्वभरिका जनताको लागि गाह्रो कुरा हो। विश्वभरि नै फैलिरहेको यो महामारीले गर्दाखेरि विश्व नै आक्रान्त रहेको अवस्था रहेको छ। तपाईँले देखिरहनु भएको छ, सबै गाडीहरू पनि थन्किएको अवस्था छ, चुपचाप बसेको अवस्था छ। र अत्यावश्यक गाडी चाहिँ आएको देखिरहेको अवस्था देखिएको छ। स्कुलहरू बन्द रहेको छ। स्कुल विद्यालयहरू बन्द रहेको पनि धेरै दिन भइसकेको छ। फाटाफुट्ट मान्छेहरू देखिरहेको छ। यो साँझको समय भएर हो कि मान्छेहरू चाहिँ बाहिर निक्लेको अवस्था देखिरहेको छ। बच्चाहरू चाहिँ ग्राउन्डमा फुटबल खेल्न व्यस्त देखिन्छन्, कोही साइक्लिङमा देखिरहेको छ। तपाईँले देखिरहनु भएको छ, अत्यावश्यक मानिसहरू सवार भएर हिँडिरहेको अवस्था पनि देखिरहेको छ। प्रायः दोकानहरू बन्द रहेको छ, कुनै दोकानहरू फाटफुट मात्र खोलिरहेको अवस्था रहेको छ। हामी यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित बालुवाटार हुँदै चण्डौलतिर जाँदैछौँ। यो साँझको समय हो, लकडाउनको पाँचौँ दिनको साँझको समय हो। आजको दिन विशेष गरी दुईटा घटना देखियो। एउटा चाहिँ काठमाडौँबाट स्वास्थ्य सामग्री लिएर गएको नेपाल एयरलाइन्सको Y12 नामक चाहिँ प्लेन दुर्घटना भयो। त्यो पनि घाँसै मैदानमा चिप्लिएर त्यसमा सवार भएका 5 जना व्यक्तिलाई खासै केही नभएको अवस्था रहेको छ। र त्यसै गरी आजको दिन चाहिँ बागलुङकी 22 वर्षीय युवतीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको अवस्था रहेको छ। पसलहरू फाटोफुटो खोलिरहेको छ, अत्यावश्यक पसलहरू। औषधि पसल पनि खोलिरहेको छ। नेपालको लकडाउनको अवस्था यस्तै रहेको तपाईँलाई जानकारी गराउँछु।
धन्यवाद।